नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। यस च्यानलका कथाहरू तपाईलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला। आजको कथा श्रवण कुमार। यो कथा कक्षा 2 को मेहेन्द्रमाला किताबबाट साभार गरिएको हो। कथा श्रवण कुमार। कुनै एक ठाउँमा एकजना केटा थिए। उनको नाम श्रवण कुमार थियो। उनी आफ्ना बाबुआमाका एउटै मात्र छोरा थिए। उनी निकै बलिया र फुर्तिला थिए। श्रवण कुमारका बाबुआमा अन्धा थिए। उनीहरू बुढा पनि भइसकेका थिए। उनीहरू एक ठाउँबाट अर्को ठाउँमा आफै हिँडडुल गर्न सक्दैनथे, तर श्रवण कुमार उनीहरूलाई डोराई हिँडाउँथे र उनीहरूलाई नुहाइदिन्थे। उनी आफ्ना बाआमाका पूजाका सामानहरू ठिक पारिदिन्थे। उनी आफै भात पकाउँथे। उनी पहिले बाबुआमालाई खुवाउँथे अनि मात्र आफू खान्थे। त्यसपछि उनी फलफूल खोज्न वनतिर जान्थे। उनी कहिलेकाहीँ भिक्षा मागेर पनि ल्याउँथे। उनी बाबुआमालाई कुनै कुराको पनि दुःख नहोस् भन्ने ख्याल राख्थे। यसैले उनी रात दिन बाबुआमाका सेवामा लागिरहन्थे। छोराको यस्तो भक्ति देखेर उनका बाबुआमा असाध्यै खुसी थिए। एक दिनको कुरा हो, श्रवण कुमारका बाबुआमालाई तीर्थ जान मन लागेछ। उनीहरूले आफ्नो मनको कुरा छोरालाई सुनाए। श्रवण कुमार यो कुरा सुनेर झन खुसी भए। उनले बाबुआमाको झन ठूलो सेवा गर्ने मौका पाए। भोलिपल्ट बाबुआमा दुवैजनालाई खर्पनमा दुईतिर बोकी उनी तीर्थ गर्न हिँडे। बाटामा पानी पर्यो, खोला नालामा बाढी आयो। कहिले हुरी चल्थ्यो, कहिले असिना पर्थ्यो, तर श्रवण कुमार पटक्कै आत्तिएनन्। उनले आफ्ना बाबुआमाको सेवा टहल गरी नै रहे। यिनको यस्तो राम्रो काम देखेर अरू मानिसहरू पनि छक्क पर्थे। बाबुआमाले जहाँ जहाँ जान्छौँ भने श्रवण कुमारले उनीहरूलाई त्यहाँ त्यहाँ लगे। उनले बाबुआमालाई ठाउँ ठाउँको तीर्थ गराए, देवी देवताको दर्शन पनि गराए। श्रवण कुमार बाबुआमालाई ठाउँ ठाउँको नाम भनिदिन्थे। उनी ती ठाउँहरूको बयान पनि गरिदिन्थे। उनका बाबुआमालाई आफ्नै आँखाले देखेको जस्तै हुन्थ्यो। एक दिन उनीहरू एक तीर्थबाट अर्को तीर्थमा जाँदै थिए। वनको बाटो थियो, गर्मी पनि असाध्यै थियो। श्रवण कुमारका बाबुआमालाई तिर्खा लाग्यो। उनीहरूले पानी खान खोजे, तर त्यहाँ नजिकै धारा, कुवा वा खोलो केही थिएन। बुढाबुढीले छोरालाई दुःख होला भनी केही भनेनन्, तर श्रवण कुमारले त्यो कुरा थाहा पाइहाले। उनले भने, हजुरहरू एकछिन आराम गर्नुहोस्, म तुरुन्तै पानी खोजेर ल्याउँछु। यसपछि श्रवण कुमारले बाबुआमालाई एउटा ठूलो बरको रुखको छहारीमा बसाले। उनी आफू चाहिँ कमण्डलु लिएर पानी खोज्न हिँडे। त्यस जंगलमा पानी कतै भेटिएन। पानी खोज्दै श्रवण कुमार यताबाट उता दौडे। बल्ल बल्ल एक ठाउँमा तलाउ देखियो। उनी झटपट त्यहाँ पुगे। उनले कमण्डलु तलाउमा डुबाए। त्यतिकैमा एकजना सिकारीले पर जंगलबाट बाण हाने। त्यो बाण आएर श्रवण कुमारलाई लाग्यो। बिचरा त्यही तलाउका छेउमा पछारिए। त्यो बाण एकजना सिकारीले हानेका थिए। तिनले मृग ठानेर हानेको बाण श्रवण कुमारलाई लाग्न पुग्यो। तलाउमा पुगेपछि मात्र उनलाई साँचो कुरा थाहा भयो। ती सिकारी अयोध्याका राजा दशरथ थिए। श्रवण कुमारलाई बाण लागेको देखेर राजा दशरथले साह्रै दुःख माने। उता श्रवण कुमार तलाउको किनारमा छटपटाइरहेका थिए। उनको कोखामा बाण गाडिएको थियो। उनी चिच्याइरहेका थिए, लौ न बा, लौ न आमा, म मरे। दशरथ दौड्दै गए। उनले श्रवण कुमारको शरीरबाट बाण झिकिदिए। दशरथले श्रवण कुमारको टाउको आफ्नो काखमा राखे। उनले श्रवण कुमारका शरीरमा पानी पनि छर्किदिए। दशरथले श्रवण कुमारसँग माफी मागे। श्रवण कुमारले छटपटाउँदै भने, भइगयो, यी सबै कुरा अहिले मसँग नगर, बरु मेरा बा आमा अलि बरको रुख मुनि तिर्खाले छटपटाइरहेको हुनुहोला, झट्टै त्यहाँ गएर उहाँहरूलाई पानी खुवाऊ, जाऊ गइहाल झट्टै। त्यसपछि उनी बोल्न सकेनन्। बाबुआमालाई सम्झँदै केही बेरपछि उनको सास पनि गइहाल्यो। दशरथ झन आत्तिए। उनी त्यही कमण्डलुमा पानी लिई श्रवण कुमारका बाबुआमा भएतिर हस्याङ फस्याङ गर्दै दौडिए। श्रवण कुमारका बाबुआमा छोराको बाटो हेरिरहेका थिए। तिर्खाले उनीहरूका ओठ र घाँटी सुकिसकेका थिए। त्यतिकैमा दशरथ पानी लिएर त्यहीँ पुगे। उनले नजिकै गएर भने, पानी ल्याएको छु, खानुहोस्।
तर यो आवाज श्रवण कुमारको होइन भन्ने उनीहरूलाई लाग्यो। उनीहरूले सोधे, तपाईँ को हो? खोइ हाम्रो छोरा? दशरथले भने, पहिले पानी खानुहोस्, तपाईहरूलाई धेरै तिर्खा लागेको छ अनि म सबै कुरा भन्नेछु। तर बुढाबुढीले मानेनन्। उनीहरूले भने, पहिले सबै कुरा भन्नुहोस् अनि मात्र पानी खान्छौँ। दशरथलाई साँचो कुरा सुनाउन करै लाग्यो। आफ्नो भुलले गर्दा श्रवण कुमार मरेको कुरा उनले सुनाए। बुढाबुढी अलाप विलाप गर्दै रुन थाले। दशरथले उनीहरूलाई धेरै किसिमले सम्झाए। उनले आफ्नो राज्यमा लगी उनीहरूलाई आफ्नो आमा बाबु जस्तै गरी पाल्छु पनि भने। तर दयालु राजा दशरथको केही लागेन। आखिर श्रवण कुमारका ज्यादै वृद्ध बाबुआमा पनि छोराको पीरले छटपटाई छटपटाई त्यही मरिहाले। यस घटनाले दयालु राजा दशरथलाई ठूलो चोट पर्यो। धन्य हुन् श्री श्रवण कुमार। उनले बाबुआमाको सेवामा आफ्नो ज्यान पनि दिए। यसैले बाबुआमाको सेवा गर्नेमा उनको नाम ठूलो छ। आजको कथा रहेको थियो श्रवण कुमार। तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि यस भिडियोको मुनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आजलाई भने म तपाईहरूकै कथा भन्ने साथी जमिन राईलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।